जागौँ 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 आयुर्वेद कर्मी हामी सबै जागौँ, नेपाललाई आयुर्वेदमय बनाउन लागौँ, नेपाललाई आयुर्वेदमय बनाउन लागौँ। हातमा हात मिलाई बढौँ नभई पर पर, हातमा हात मिलाई बढौँ नभई पर पर। राष्ट्रिय आयुर्वेद एसोसिएसन हाम्रो मूल घर, हाम्रो मूल घर।
ल भन्नु, कसले कुरा राख्ने? छोटो राख्नु।
हाम्रो राष्ट्रिय आयुर्वेद एसोसिएसन नेपाल भन्ने चाहिँ नन पोलिटिकल आयुर्वेदको हकहितको लागि गर्ने संस्था हो। त्योबाट चाहिँ हामी अब आयुर्वेदको वृद्धि विकास र झन् प्रभावित बनाउनको लागि श्रीमान मुख्यमन्त्रीज्यू, प्रदेश सरकार, प्रदेश विराटनगर सम्बोधन गरेर चाहिँ केही ज्ञापन पत्रहरू वाचन गर्न गइरहेको छु।
भन्नु।
विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा विश्वका हरेक देशहरू आफ्नो ज्ञान, सिप, प्रकृति स्रोत र साधनको उच्चतम प्रयोग र विकास गर्दै विश्वभर निर्यात गरी समुन्नति सम्पन्न राष्ट्रको रूपमा स्थापित भएको बेहरा सर्वविदितै छ। मानव सभ्यताको सबैभन्दा प्राचीन तथा वैज्ञानिक चिकित्सा पद्धति आयुर्वेद चिकित्सा पद्धति हो। यो चिकित्सा प्राचीन ऋषिमुनिहरूले नेपालको हिमवत खण्डमा लामो समयको अथक परिश्रमबाट खोज गरिएको हुनाले यो नेपालको मौलिक मूल्य चिकित्सा समेत हो। हाल विश्वभर यसको महत्त्व दिन प्रतिदिन बढिरहेको अवस्थामा हाम्रो देश नेपालमा यसलाई गौरवका साथ मूल चिकित्सामा राखी विकास, प्रवर्धन र प्रचार प्रसार गर्नुको सट्टा राज्य निकायबाट नै सीमित जनशक्ति तथा न्यून कार्यक्रमहरू मात्र दिएर अपेक्षित तवरले ओझेलमा पारिएको प्रति यस संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईँ अध्यक्ष
म केन्द्रीय उपाध्यक्ष
कस्तो ल्याउनु भयो भने माग ल्याएको राम्रै छ। तपाईँहरूले यो शैक्षिक केन्द्र स्थापना गर्ने, डाक्टर बनाउने, आयुर्वेद कर्मीहरू डाक्टर उत्पादन गर्ने चाहिँ विषय ल्याउनु भएन छ।
छ, त्यो विषय छ। त्यो भविष्यको लागि स्तर उन्नति गराउने भन्ने छ हाम्रो मेन मुद्दा।
तपाईँहरूलाई मुद्दा एकदम नलुकाइ भन्छु है, तपाईँहरूले मागेको यो एउटा माग छ नि सङ्घका कर्मचारी, यो केही समय रहन्छ, धेरै लामो रहँदैन।
एउटा कुरा
किनभने अहिले हामीसित तपाईँहरूलाई थाहा छँदैछ, सङ्घीय सरकार र स्थानीय सरकारले तलब भत्ता खुवाउन सकेका छैन कर्मचारीलाई।
हजुर हजुर।
अनि यो बेला हामीले नियुक्ति गऱ्यौँ भने कसरी धान्ने? सङ्घबाट आउनुभएका साथीहरूलाई हामीले बिस्तारो पठाउँछौँ, पठाउने नै हो कि समायोजन भएर आउनु पऱ्यो प्रदेशकै भएर, होइन भने प्रदेशको कर्मचारी चाहिँ अहिले हामीलाई सहयोग गर्न मात्रै आउनुहुन्छ, त्यो
हो।
अहिले हामीलाई के भयो भने मुख्यमन्त्रीज्यू, अब उतैबाट आउनुभयो भने हामी पनि यहाँ समायोजन भएको कर्मचारीको वृद्धि विकासमा रोका भयो, हाम्रो त्यो ठुलो निकायमा जाने अपर्च्युनिटीबाट रोकियो भने हाम्रो साथीहरूको फिलिङ्स भइरहेछ।
अस्थायी प्रावधान अस्थायी हो। त्यही त तपाईँहरूलाई अब अर्को भन्दैछु म। दोस्रो, लोकसेवा आयोगले हामीले कानुन बनाएर निर्देशन गरिसक्यौँ, हामीलाई चाहिने कर्मचारी अहिले 100% होइन हामीलाई धान्न सक्ने, अहिले 100% मागेर हामी तलब भत्ता खुवाउन सकेनौँ भने राम्रो हुँदैन। थप भनेको छ यसैपालि माग्दैछ, त्यसले गर्दा केही कर्मचारी हामी थप नियुक्ति गर्छौँ स्थायी रूपमा। अनि हाम्रो जनशक्ति तयार भइसकेपछि हामीले उहाँहरूलाई बिदा गर्दै जान्छौँ, त्यसले गर्दा 100% अहिले नै हुँदैन। यसमा तपाईँहरूको मागलाई मैले एकदम अनुरोधपूर्वक भन्नुपर्छ। मेरो योजना भनेको चाहिँ अहिले हाम्रो योजना, सरकारको योजना भनेको चाहिँ अब अहिले हामी 200 बेड ए 100 बेड, दुई ठाउँ 50-50 बेड गर्न सक्दैनौँ। अहिले हामी त्यसैलाई 100 बेड बनाएर शैक्षिक प्रोग्रामहरू चलाउन 100 बेड चाहिएको छ होइन, 100 बेड होइन,
हजुर, हो, 50 बेडले पनि हुन्छ,
डक्टरहरू कविराजहरू मिल्दैन होला
कविराजको मिल्छ, डक्टर पढाउन 100 बेड चाहिन्छ।
डक्टर पढाउन। त्यसले गर्दा हामी त्यसलाई बनाउने र तपाईँहरूले भने जस्तो म के सहमत छ भने हाम्रो पूर्वीय चाहिँ दर्शन, पूर्वीय जुन ऊ छ त्यो चाहिँ आयुर्वेदकै हो। त्यसो भएको हुनाले बिस्तारो हामी आयुर्वेद र आयुर्वेदभन्दा अगाडिका जुन हुन्छन् नि हाम्रा आरोग्यताका लागि गरिने क्रियाकलापहरू, त्यो गर्दै गइयो भने अस्पताल बढी खोल्ने भन्दा पनि हामीले जडीबुटीको माध्यमबाट, आयुर्वेदको माध्यमबाट हाम्रो उपचार पद्धतिलाई व्यावसायिक र व्यवहारिक बनायौँ भने यो कुरा हट्दै जान्छ।
हजुर
यसको लागि लामो प्रक्रिया हुन्छ। म चाहिँ यो कुरा ध्यान दिउँ भन्ने छ। अब मैले एक्लै भनेर अहिले नै गर्ने बित्तिकै हुने कुरा त होइन। त्यसो भए भन्नाले तपाईँहरूका मागहरू अधिकांश ठिक छन्, तर यसलाई केही समय टाइम लाग्छ, केही हामी तत्काल गर्दै जान्छौँ। अब अहिले 25 बेड र 50 बेड हामी 14वटा अस्पताल छ तपाईँहरूको जिल्लामा होइन,
हो।
हजुर हजुर, 14 जिल्लामा छ।
14 जिल्लामा छ एउटा, अनि एउटा जिल्लामा दुईवटा छ, 15 भयो। अर्को आयुर्वेद अस्पताल गर्दा 16वटा भयो अहिले होइन। 16वटालाई हामीले 25 र 50 बेड बनाएर अनि फेरि 50 बेड राख्यौँ भने हाम्रो जनशक्ति अहिले हामी धान्न सक्दैनौँ। त्यो तपाईँहरूलाई नडाँटी भन्नुपर्छ।
त्यसो हुँदा यसलाई केही समय लाग्छ। तपाईँहरूका माग जायज छन्, यी माग जायज मागहरू हामी समयक्रममा गर्दै जान्छौँ। पुग्दैन, जनशक्ति पुग्दैन, त्यसले गर्दा अहिले केन्द्रको केही समय सपोर्ट लिन्छौँ, बिस्तारो बिदा गर्दै जान्छौँ। तपाईँहरूले यसमा चाहिँ मैले भनेको चाहिँ बिस्तारो बिदा गर्दै जान्छौँ।
त्यही त, अब त्यसलाई अलिकति प्रक्रिया मिलाएर ओएनएम गरेर त्यहाँको होइन,
ल ओएनएम पनि गर्छौँ, यस्ताले नै गर्छौँ।
त्यसलाई अनि स्थायी पदपूर्ति गरियो भनेदेखि कम्तीमा दिगो विकास हुन्छ, एउटा स्थायी पदपूर्ति।
तपाईँहरूका माग त्यही त मैले क्रमशः गर्दै जाने हाम्रो योजनामा पनि छ, तपाईँहरूले ल्याइदिनु भयो, हामीलाई यसले अगाडि बढ्न सहजता पनि भयो।
नेपालको हिमवत खण्डमा लामो समयको अथक परिश्रमबाट खोज गरिएको हुनाले यो नेपालको मौलिक मूल चिकित्सा समेत हो। हाल विश्वभर यसको महत्त्व दिन प्रतिदिन बढिरहेको अवस्थामा हाम्रो देश नेपालमा यसलाई गौरवका साथ मूल चिकित्सामा राखी विकास, प्रवर्धन तथा प्रचार प्रसार गर्नुको सट्टा राज्य निकायबाट नै सीमित जनशक्ति तथा न्यून कार्यक्रमहरू मात्रै दिएर उपेक्षित तवरले ओझेलमा पारेको प्रति यस संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ। 1 नम्बर, प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापाको यथाशीघ्र ONM गरी स्थायी पदपूर्ति गरियोस्। 2 नम्बरमा, सङ्घीयताको मर्म विपरीत प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापामा कामकाजमा खटिएका सङ्घका म्यादी कर्मचारीलाई यथाशीघ्र फिर्ता गरियोस्। 10 नम्बर, आयुर्वेद सेवाभित्रका विभिन्न विधामा माथिल्लो विशिष्टकृत योग्यता प्राप्त जनशक्तिको क्षमता उपभोक्ताको लागि विशेष व्यवस्था सहितको कार्यक्रम सञ्चालन गरियोस्।
यो तपाईहरुले माग गर्नुभएको विषय म एकदमै मेरो कार्यकालमा म जति सक्दो म सम्बोधन गर्छु। यो आयुर्वेद के अरे लाई चाहिँ अस्पतालको रूपमा चाहिँ बनाएर लानुपर्छ भनेर त मैले धेरैचोटि मेरो अनुगमनकै उसमा नै मैले कुरा राखेर लगेको छु।
नमस्कार दर्शकवृन्द, केजीटिभी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कुशल किराँती। दर्शकवृन्द, आज हामी विशेष गरी आयुर्वेदिक सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ राष्ट्रिय आयुर्वेदिक एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ र ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूको राष्ट्रिय आयुर्वेदिक एसोसिएसन यो संस्था चाहिँ कति सालमा स्थापना भयो?
यो भर्खरै स्थापना गरेको संस्था हो। हामीले 2079 साल भदौ 15 गते मात्रै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ वैधानिक रूपमा दर्ता गरेर यो संस्थालाई अगाडि बढाइरहेका छौँ।
हजुर, यो संस्थाको मुख्य उद्देश्य चाहिँ के हो?
हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एउटा नेपालमा चाहिँ आयुर्वेदमा क्रान्ति ल्याउनुपर्छ भन्ने हो र नेपालमा भएका सम्पूर्ण आयुर्वेदका जनशक्तिहरूलाई, आयुर्वेदका चिकित्सकहरूलाई, उत्पादकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई र आयुर्वेदका जनशक्तिहरूलाई सबैलाई एकै ठाउँमा जोडेर चाहिँ एउटा ठुलो आयुर्वेद क्षेत्रको विकासको लागि चाहिँ एउटा ठुलो शक्ति निर्माण गर्नुपर्छ भनेर नै हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले चाहिँ जुन ज्ञापन पत्र बुझाउनु भयो मुख्यमन्त्री हिक्मत कार्की समक्ष र स्वास्थ्य मन्त्री निर्मला तावाको समक्ष, स्वास्थ्य मन्त्री समक्ष स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले आफ्नो ज्ञापन पत्र बुझाउनु।
लिम्बू,
ज्ञापन पत्र चाहिँ कुन मानेमा कुन इस्युलाई उठाएर तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो?
हामीले समग्र आयुर्वेद क्षेत्रको विषयलाई नै उठाएर चाहिँ हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा आयुर्वेद क्षेत्रमा कार्यरत, आयुर्वेद सङ्घ संस्थाहरूमा कार्यरत चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू को अधिकारको लागि पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। त्यस्तै आयुर्वेद क्षेत्रको विकासका लागि आयुर्वेद जुन जिल्ला आयुर्वेद औषधालयहरू छन्, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्, तिनीहरूलाई चाहिँ अस्पतालको रूपमा रूपान्तरण गरेर अनि जनताहरूले राम्रो सेवा सुविधा पाउन्, आयुर्वेद क्षेत्रमा पनि चाहिँ राम्रो उपचार हुन्छ भन्ने चाहिँ जनताहरूमा जाओस्, सरकारले आयुर्वेदको माध्यमबाट पनि जनताको सेवा गर्न सकोस् भन्ने उद्देश्यले हामीले यसकै प्रवर्धनको लागि यो ज्ञापन पत्र बुझाएका छौँ।